म सबैको एकचोटि ध्यान आकर्षण गराउन चाहेँ। May I draw your attention please. हामी अलिकति यो कार्यक्रम धेरै औपचारिकता पनि चाहँदैनौँ, त्यस कारण मैले पनि अलिकति बसेरै यो कार्यक्रम थालेँ। अब यो धेरै औपचारिक कार्यक्रम छैन। नमस्कार एवं अभिवादन। आजको यो हाम्रो नेपाल व्यवस्थापन सङ्घद्वारा आयोजित फ्राइडे म्यानेजमेन्ट टक कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णमा म यस कार्यक्रमको संयोजक र नेपाल व्यवस्थापन सङ्घको महासचिव इन्द्रकुमार श्रेष्ठको यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि वक्ता उहाँलाई पनि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म यसै समयमा नेपाल व्यवस्थापन सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म सम्झिन चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। पूर्व पदाधिकारीज्यूहरू, हाम्रो कार्य समितिका सदस्यज्यूहरू, नेपाल व्यवस्थापन सङ्घका आजीवन सदस्यहरू, नेपाल व्यवस्थापन सङ्घका साधारण सदस्यहरू, नेपाल व्यवस्थापन सङ्घका हाम्रा संस्थागत सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण र हाम्रो यस कार्यक्रमलाई सफल पार्नका लागि यस कलेजका हाम्रा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एकचोटि फेरि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल व्यवस्थापन सङ्घ फ्राइडे म्यानेजमेन्ट टक सब कमिटीले विभिन्न विषयहरूमा विभिन्न समयमा हामीले यसको उठान गरिरहेका छौँ र त्यस क्षेत्रका सम्बन्धित व्यक्तिहरूलाई डाकेर त्यसको बारेमा छलफल गरेर त्यसका केही निचोड निकालेर त्यसको बारेमा हामीले केही एउटा सम्बन्धित क्षेत्रहरूमा कुनै न कुनै रूपमा मेसेज पुर्याउने एउटा धप्दे गर्ने काम हामीले कुनै हदसम्म गरिराखेको छौँ। र यसै सन्दर्भमा आज पनि हामीले एउटा विशेष आजको एउटा यो विषयलाई हामीले आज चयन गरेका छौँ। यो हामी सबैलाई थाहा छ, संसदको राज्य व्यवस्था समितिले निजामती सेवा विधेयक एउटा सर्वसम्मतिले पारित गरेर संसदमा पेश गरेको अवस्था छ र त्यो समितिको सिफारिसमा एउटा चाहिँ निजामती कर्मचारीहरू अवकाशपछि 2 वर्षको एउटा कुलिङ पिरियडमा रहनुपर्ने भन्ने कुराहरू आइरहेछ। जुन चाहिँ एउटा यो विषयले, यो कुराले नेपालका कर्मचारीहरूमा, त्यसमा पनि खास गरी ठुला पदमा आसीन व्यक्तिहरूमा एक खालको एउटा चर्चा परिचर्चा र शब्द यो प्रयोग गर्न मिल्छ कि मिल्दैन परकम्पै गएको छ। एक हिसाबले हेर्ने हो भने उहाँहरू नेताहरूको घर दैलोमा गएर यस विषयमा चाहिँ लबिङ गर्न थालिएको छ र उच्च शीर्षस्थ नेतृत्वले पनि संसदीय व्यवस्था समितिका ती सदस्यहरूलाई काहीँ कतै एउटा प्रभाव पार्न खोजेर यो निर्णयलाई नै एउटा पुनरावलोकन गर्नुपर्ने खालकोमा पनि त्यो एउटा अवस्था आइरहेको हो कि भनेर पनि चर्चा परिचर्चाहरू आइरहेको छ। वास्तवमा कुलिङ पिरियड के हो, यसको अवधारणा हामी कति स्पष्ट छौँ, के हाम्रो लागि यो ठिक छ अथवा छैन, यसका टोटल्ली सबै चाहिँ अप्ठ्याराहरू मात्रै छन् त। किनभने उच्च पदस्थ कर्मचारीहरू जो आफ्नो कार्यकालमा बसिरहेको हुन्छन् र अवकाशपछि तुरुन्तै विभिन्न सङ्घ संस्थाहरूमा गएर कार्य गर्दाखेरि निश्चय नै कुनै न कुनै रूपमा आफ्नो एउटा त्यो इन्ट्रेस्ट, आफ्नो इच्छाहरूमा त्यसमा एउटा कुनै कुनै द्वन्द्वहरू आउन सक्लान् अथवा त्यसको अवस्थाहरू के छ र नेपालमा अहिले जुन यो अवधारणा आइरहेछ र यो आफैमा कस्तो छ। र यद्यपि हामी अलिकति यो बाहिरको एउटा अन्तर्राष्ट्रिय अभ्यासलाई पनि अलिकति केलाउने प्रयास गर्ने नै छौँ हामी। र यो कुलिङ पिरियड हाम्रो लागि के हो र कस्तो हो, यसलाई कसरी व्यवस्थापन गरिनुपर्छ र के यसबाट सबै बेफाइदा र अप्ठ्याराहरू मात्रै छन् त, के साँच्चै राम्रा एकदम एउटा अब्बल कर्मचारी, उच्च पदस्थ कर्मचारीहरू पदावधि सकिएपछि उहाँहरू निष्क्रिय रूपमा रहिरहनु 2 वर्षसम्मको लागि, जो पहिले एउटा राम्रै काम गरिरहेको थियो, एउटा राम्रै ट्र्याक रेकर्डहरू गरिरहेको थियो भने त उहाँहरूले एउटा राम्रै क्षेत्रमा गएर काम गर्दाखेरि त निश्चय नै मुलुकको लागि एउटा राम्रै नतिजा नै आउँथ्यो कि भनेर के सकिन्छ नि त, के यसलाई सधैँ शङ्काकै दृष्टिकोणले मात्रै हेरिनुपर्छ? मूलत यिनै विषयवस्तुहरूमा आज हामी छलफल गर्ने नै छौँ। यो छलफल गर्नको लागि आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग आइसक्नु भएको छ। म हाम्रो आजका अतिथि वक्तालाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, उहाँ हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव र अर्को भाषामा भन्नुपर्दा हामी एउटै परिवार, नेपाल व्यवस्थापन सङ्घका पूर्व सभापति अध्यक्ष डाक्टर विमल कोइराला। म उहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाउनु। अब मैले धेरै भूमिका बाँधिनँ र अबको समय म डाक्टर कोइराला, विमल कोइरालालाई दिन्छु। डाक्टर साहबले करिब 20-25 मिनट जस्तो आफ्ना विचारहरू, यसमा आफ्ना कमेन्ट्सहरू, आफ्ना अनुभवहरू, आफ्ना विचारहरू राख्नुहुनेछ। त्यसपछि त मूलत अनि हामी छलफलमा आउने नै छौँ र यो कार्यक्रमभरि यो कार्यक्रमलाई सहजीकरण म गर्नेछु। आशा एवं विश्वास छ यो कार्यक्रम हाम्रो लागि एउटा मिनिङफुल, अर्थपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। यहाँ सबै एउटा विज्ञ व्यक्तिहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, मैले भन्नु नै पर्दैन। अलिकति यो मोबाइलहरू चाहिँ अलिकति सकेसम्म स्विच अफ।
भौजी पाले कता कता भएन भने नि एटलिस्ट यसलाई एउटा साइलेन्स मोडसम्म राखेर हामीले हाम्रो एउटा व्यावसायिकतालाई पनि हामी यहाँनिर देखाउँ। यति भन्दै अबको समयले डाक्टर कोइराला दिनुहुन्छ। डाक्टर साहब, अब समय हजुरको।
ल, धन्यवाद इन्द्रजी, अब मलाई बोलाउनु भयो। यो विषयको म विज्ञ त होइन, तर निजामती कर्मचारी भएकोले, पूर्व कर्मचारी भएकोले र प्रशासनमा, सामान्य प्रशासनमा सामान्य चाह राख्ने मान्छे भएकोले यो विषयप्रति म आफै पनि जानकार हुनु आवश्यक थियो र यो समयक्रममा आफूले पनि जानकारी राख्दै आएको हुँ। यद्यपि हामी सबैले यो कुलिङ अफलाई कुनै न कुनै रूपमा, अङ्ग्रेजीमा कुलिङ अफ भन्छ है, नेपालीमा अहिले उल्था गर्नाले कसैले शीतल अवधि भन्दो रहेछ, कसैले चिस्यान भन्दो रहेछ, जे भने पनि है, एउटा तातो हिटबाट अनि कुलमा गएर अनि फेरि तातोमा जाने परिस्थिति, त्यो चाहिँ कुलिङ, त्यो बिचको पिरियड कुलिङ अफ हो। अनि सजिलो हिसाबले कुलिङ कुलिङ भनेर पनि भनेको छ, कुलिङ पिरियड भनेर। अब यो सबै तपाईँ हामी सबैले भोग्दै आएको कुलिङ पिरियड कुनै न कुनै रूपमा छ। अब युरोप अमेरिकातिर यी पनि कतिपय पसलमा सामान किन्न जानुभयो भने 14 दिनभित्र फिर्ता गरिदिए हुन्छ, तपाईँलाई मन परेन भने त्यो 14 दिनको कुलिङ पिरियड दिन्छ त्यसले है। सामानमा कन्ट्र्याक्टमा त्यस्तै हुन्छ, करारमा पनि कुलिङ पिरियड हुन्छ। त्यस अवधिमा आफूले चित्त नबुझेका अथवा केही एडिटिङ गर्नुपर्ने कुराहरू लिएर गएर त्यसलाई फाइनल रूप दिनलाई 30 दिन अग्रिम गरेर भनेर प्रायः 30 दिन युरोप अमेरिकातिर पसलहरूमा 14 दिन दिन्छ त्यो किनमेल गर्दा। त्यसो हुँदाखेरि हामी सबैले कुलिङ पिरियडको कुनै न कुनै रूपमा भोगेको देखेको विषय हो। अब यहाँनिर चाहिँ भत्त के आयो भनेदेखि निजामती सेवामा अहिलेसम्म नभएको यो कुलिङ पिरियडको प्रावधान राख्ने भनेर राज्य व्यवस्था समितिले उठान गरेर 2 वर्षको कुलिङ पिरियड हुनुपर्छ निजामती कर्मचारीहरूको निम्ति भनेर राखेको। एक कि दुई, एक कि दुईमा, एक वर्ष कि 2 वर्ष, एक वर्ष कि 2 वर्षको खिचातानीमा पछि 2 वर्ष नै राख्ने भनेर राज्य व्यवस्था समितिले पास गरेको र पास गरेर संसदमा पठाउनुभन्दा अगाडि चित्त नबुझ्ने सचिव मुख्य सचिवहरूले गएर प्रधानमन्त्री के अरे सत्तारूढ दलकै एउटा गठबन्धनको घटकका पार्टी अध्यक्ष सभामुख अरूसँग गएर होइन यो कुलिङ अफ पिरियड त राख्नु हुँदैन, यसले त मर्का पर्छ हामीलाई होइन। अब एकापट्टि निवृत्त हुने उमेर चाहिँ 60 वर्ष राख्ने अनि कुलिङ अफ पिरियड 2 वर्ष राख्दाखेरि त 62 वर्षमा अवधि चाहिँ 5 वर्ष 6 वर्ष हुने, हामी त पुरा खानै नपाउने भनौँ भने जस्तो गरेर जानुभयो। एजिफ ती सबै पदहरू उहाँहरूकै निम्ति मात्र राखिएको होस् त्यस्तो सोचाइ भयो देखियो। त्यो अलिकति त्यति मिल्दोजुल्दो कुरा भएन। उहाँहरूको निम्ति मात्रै त होइन, त्यो पद त सार्वजनिक पद हो। अनि त्यसले अलिकति तरङ्ग पनि ल्यायो। अब यसले के चाहिँ बिगारिहाल्छ त भने जस्तो, अथवा के बिगार्दैन अहिलेको प्रशासनमा के चाहिँ यसले ल्याएका जटिलताहरू छन् अथवा यसले के चाहिँ राम्रो गरिहाल्छ। मैले सबै थोक राम्रो गर्छ भने पनि होइन, कुलिङ अफ पिरियड राखेर नराखेर पनि केही हुँदैन। हिन्दुस्तानमा छ 1 वर्षको कुलिङ अफ पिरियड, तर त्यहाँ वेभर सिस्टम छ, वेभर र एक्जाम्सन दुइटै छ। अहिलेको परराष्ट्र मन्त्री एस जयशङ्करले उसलाई अफर आयो टाटाको टाटा ग्रुपको ग्लोबल कर्पोरेट प्रेसिडेन्ट, उसले त्यसमा जानलाई प्रधानमन्त्री मोदीलाई नै भन्यो कि म त्यसमा जान चाहन्छु, वेभर गराइदेऊ मेरो एक वर्षको कुलिङ पिरियड, एक वर्षको वेभर गरायो। तर त्यही बेलामा उसलाई परराष्ट्र मन्त्रीमा लियो। त्यो इन्डियामा छ, तर इन्डियामा वेभर सिस्टम पनि छ। सरकारले एकदम आवश्यक देख्यो भने त्यस्तो मान्छेलाई ल कुलिङ पिरियड हुँदाहुँदै पनि दिने भन्ने पनि छ व्यवस्था। त्यस्तो व्यवस्था अमेरिकामा पनि छ। जस्तो भन्नुहोस् न, एलेक्जेन्डर हेग चाहिँ परराष्ट्र मन्त्रीबाट युनाइटेड टेक्नोलोजीको सिइओमा गयो, अथवा जोर्ज सुल्ज बेक्टेल कर्पोरेसनको सिइओमा गयो। त्यस्ता घटनाहरू छन्, परराष्ट्र मन्त्री गएका, तत्काल गएका, जाने बित्तिकै छोडेर गएका। तर सामान्यतया ठुलो पदमा हुनेहरू, चाहे त्यो अमेरिका, युरोप, इन्डिया, जहाँ पनि ठुलो पदमा हुनेहरू शिक्षण संस्थामा पढाउने प्राज्ञिक र अनुसन्धानको काममा बाहेक सार्वजनिक वा निजी क्षेत्रको काममा जाँदा चाहिँ त्यो जाने मान्छेले नै म नैतिक रूपले त्यहाँ जान उपयुक्त हुँदैन यस बेला भनेर भन्यो भने ठिकै छ है, त्यो त सबभन्दा ठुलो कुरो हो। किनभने सबै कुरा कानुनले त बाँध्न सक्दैन, नैतिकता भन्ने कुरा त हुन्छ नि, होइन? हामी देब्रे हातले फोहोर धुन्छौँ, त्यस कारण दाहिने हातले खान्छौँ, कहाँ लेखिया छ त? लेख्न त कहीँ लेखिया छैन नि। यो त हाम्रो निरन्तरको प्र्याक्टिस हो, अभ्यास। त्यसो हुँदाखेरि यो नैतिकतालाई कानुनले कतिसम्म बाँध्छ बाँध्दैन भन्ने प्रश्न पनि छ। तर पनि उदार अर्थ संरचना भएका मुलुकहरूमा जहाँ निजी क्षेत्र आउन थाल्यो, अब साम्यवादी अथवा राज्य नियन्त्रित अर्थव्यवस्थामा यो कुरा लागू हुँदैन, किनभने सरकारले जे निर्णय गर्छ मान्नुपर्छ, त्यो निर्णय अनुसार चल्नुपर्छ, त्यहाँ त्यस्तो हुँदैन। तर उदार अर्थ संरचनामा चाहिँ निजी क्षेत्र पनि त्यो कर्पोरेट हिसाबले प्राइभेट कर्पोरेसनहरू बढ्दै आएको, सरकारी रेखदेख गर्ने संस्थाहरू, वाचडग इन्स्टिट्युसन्स, अख्तियार दुरुपयोग, महालेखा नियन्त्रक, यी रेखदेख गर्नुपर्ने संस्थाहरूको काम पनि वात्तै बढेको। त्यस्तो बेलामा चाहिँ कस्तो व्यक्ति अथवा एउटा हिटेड पोजिसनमा भएको मान्छे फेरि हिटमै लाने कि नलाने भन्ने हिसाबले बहसहरू भए। 2000 पछि चाहिँ धेरै परिवर्तनहरू आएको देखिन्छ। है, कतिले चाहिँ के भन्यो भने यो रिभल्भिङ डोर हो है, यो डोरबाट यसो घुम्दै जाने डोरबाट यहाँ गएपछि तिमी निक्लिनै पर्छ र एकछिनपछि त्यो डोर गरेर यता आउने हो, त्यसलाई तिमी घुमिरहने होइन, सधैँभरि त्यही सरकारी कर्मचारीहरू सरकारको सम्पूर्ण पदमा चाहिँ घुमिरहने होइन, यो रिभल्भिङ डोर हो, त्यसो हुँदा कुलिङ अफ चाहिँ चाहिन्छ भनेर युरोप अमेरिकामा यो सुरुवात भयो। अब यो के छ भने कहीँ एक वर्ष, कहीँ डेढ वर्ष, डेढ वर्ष भए चाहिँ क्रोएसियामा देखिन्छ, नभए बुल्गेरियातिर चाहिँ एक वर्षको देखिन्छ, धेरै ठाउँमा 2 वर्षको, कहीँ कहीँ 3 वर्षको पनि छ इटलीमा। है, अब यसरी कुलिङ पिरियड राखेर एउटा पदबाट अर्को पदमा जाँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि नहोस्, है, स्वार्थको द्वन्द्व पनि न्यूनीकरण गर्न सकियोस् र त्यो जसलाई नियुक्त गर्ने व्यक्तिका आग्रह पूर्वाग्रहहरू सँगसँगै अर्को संस्थामा गएर त्यसले चाहिँ त्यो पूर्वाग्रहले निर्णय नलियोस् भन्ने हिसाबले त्यो कुलिङ पिरियड राखेपछि त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ सेल्फ रिफ्लेक्सनको, आफैलाई त्यो 2 वर्षसम्म आफैलाई हेर्ने, मैले मेरो सम्पूर्ण जागिरे जिन्दगीमा मैले कहाँ गल्ती गरेँ, मेरा के कमजोरी रहे, म अब जाने संस्थामा नयाँ ढङ्गले कसरी प्रस्तुत हुन सक्छु, म त्योलाई कति गति दिन सक्छु भन्ने ढङ्गले सोचोस्।
त्यो सेल्फ रिफ्लेक्सनको पनि कुलिङ पिरियड भनेर त्यसलाई शब्दको अर्थमा भन्दा पनि सेल्फ रिफ्लेक्सनको हिसाबले हेर्नुपर्छ। त्यस कारण यो चाहिँ राखी नै रहनुपर्छ भनेर भनेको राखे, धेरै मुलुकहरूले राखे, तर त्यसलाई पूर्ण रूपले पालना गर्न सकेनन्। नसकेपछि त्यसमा एउटा क्लज थप्न थाले। त्यसपछि सरकारले धेरै आवश्यक सम्झेको खण्डमा वेभर दिन सक्छ अथवा एक्जाम पनि गर्न सक्छ भन्ने क्लज पनि राख्न थाले कतिपय ठाउँहरूमा। कतिपय मुलुकहरूमा त्यो क्लज छैन, कतिपय मुलुकहरूमा त्यो क्लज पनि राखेको देखिन्छ। त्यसो हुँदाखेरि अहिले हामीले हेर्ने हो भने अधिकांश मुलुकहरूमा यो कुलिङ अफ पिरियड छ। अब कतिपय ठाउँमा त लिने संस्थाले पनि लिँदैन, दिने संस्थाले दिए पनि लिने संस्थाले पनि उसले पनि त्यो आउने मान्छे कुलिङ अफ पिरियड पार गरेको छ छैन भनेर हेर्छ। जस्तो विश्व ब्याङ्कमा नीतिगत तहमा लिनुपर्दा उसले अघिल्लो जागिर छोडेको 6 महिना कम्तीमा हुनुपर्छ, 6 महिना नाग्नुपर्छ भन्छ लिनेले। लिनेले त हाताहाती लिए हुन्छ नि, त्यो लिनेले हाताहाती लिँदैन। त्यस्तो दोहोरो कुलिङ पिरियड पनि छ। त्यस्तो अहिले देख्दाखेरि प्राय ठाउँहरूमा कुलिङ अफ पिरियड रहेको नै देखिन्छ। अब हाम्रोमा पनि अब यो प्र्याक्टिस गर्न खोजेको योभन्दा अगाडिको निजामती सेवा ऐनमा पनि अलिअलि कुरा उठेको, धेरै सघन रूपले चाहिँ उठेको होइन। तपाईँहरू कोही ट्रान्सपेरेन्सी इन्टरनेसनलसँग धेरै घनिष्ठतामा हुनुहुन्छ भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2015मा चार्टरबाट डिक्लेयरै गर्यो कि सबै सरकारी निकायमा 2 वर्षको कुलिङ पिरियड राख्नुपर्छ। उसले डाइरेक्सनै दियो सबैलाई, 2 वर्षको कुलिङ पिरियड अनिवार्य भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले गर्यो। तर हामीले तत्काल टेरेनौँ, नटेर्दा पनि हुन्छ, है सरकारले पनि टेरेन, हामीलाई पनि कुलिङ अफ पिरियड चाहिन्छ भने जस्तो पनि लागेन। अब केले चाहिँ हामीलाई धेरै उत्प्रेरित गर्यो होला जस्तो लाग्छ भने यता आएर राजदूतहरूको 4 5 5 7 5वटा 6वटा पोजिसनमा है, आधा त परराष्ट्र मन्त्रालयकै हुन्छ, अनि त्यसको आधा जसो राजनीतिक मान्छेहरू हुन्छन्, त्यो 4-5वटासम्म भागमा आइहाल्ला। र यो संवैधानिक अङ्गहरू गर्दाखेरि 30-35वटा पदमा निजामती कर्मचारीको उच्च तहमा बस्नेहरूलाई यस सरकारले पनि निजामती कर्मचारीले पनि त्यो उच्च तहमा बस्नेहरूको एउटा गठजोड नेक्सस चाहिँ कस्तो बन्यो भने ऊ रिटायर हुने बेलामा उसले अधिकतम चाकरी गरेर उसले कुन पद हत्याउने हो त्यो पदको निम्ति चाहिँ रिजाएर ठिक्क पार्ने र यदि निवृत्त भएको दिन पछि हुन्छ भने निवृत्त भएपछि, होइन एक दुई दिन अगाडि राजीनामा दिएरै भए पनि त्यो राजीनामा दिएर त्यो पदमा जाने प्रवृत्ति बढ्यो। यसले गर्दा निजामती सेवाको पद सोपान र यसको प्रक्षेपण गर्ने जुन चरित्र हुन्छ त्यसमा चाहिँ नकारात्मक असर पर्यो। अब यसपछि यो मुख्य सचिव हुन्छ भनेर मान्छेले हेरिराख्या, अनुमान गरिराख्या, तर राजनीतिक मान्छेहरूलाई यो चाहिँ सजिलो हुन्छ, यसलाई कसरी ल्याउने भनेर भन्दा अहिले भएकोलाई एक महिनापछि, अहिले तुरुन्तै पनि होइन, तुरुन्तै भयो भने अर्को आउँछ, एक महिनापछि त्यो योभन्दा माथिल्लो जान्छ, एक महिनापछि यसलाई राजीनामा गराएर अनि त्यसलाई ल्याउँ भन्ने त्यस्तो प्रवृत्ति बढेको, त्यसले गर्दा एउटा निजामती सेवाभित्र पनि नकारात्मकता आएको र केही मान्छेहरू जो चाहिँ यसबाट एकदमै लाभ लिन सक्ने र लाभ लिन यकिन भएका, म चाहिँ कुनै न कुनै रूपमा पाइहाल्छु, मलाई कसले दिँदो रहेछ भन्ने खालका मान्छेहरूलाई चाहिँ कुलिङ पिरियडले अलि मर्का पनि पारे होला ल्याउने प्रावधानले, नत्र भनेदेखि यसले राम्रै गर्छ जस्तो मलाई लागेको हो।
है। म प्रष्ट छैन, योले राम्रै गर्छ भन्ने कुरामा म प्रष्ट छैन, तर पनि यसले त्यो विकृति चाहिँ हटाउला, तर त्यसले अर्को विकृति पनि जन्माउन सक्छ। अर्को विकृति के जन्माउन सक्छ भने एउटा भरपर्दो, विश्वासिलो, भेरी इन्टेलिजेन्ट, ल्याकत भएको मान्छे सधैँभरि हामीले के पनि कल्पना गर्नु हुँदैन भने ती ठाउँमा जाने चाहिँ सबै गुलाम अली हुन् भन्ने, ल्याकत अली पनि जान्छ होइन। ल्याकत अलीलाई चाहिँ असर पर्छ कि त्यो ल्याकत भएको मान्छेलाई लानलाई 2 वर्ष सरकारले पर्खिनु पर्ने, त्यतिन्जेलसम्म बागमतीमा धेरै पानी बग्ने हुनाले त्यो मौकाबाट एउटा योग्य मान्छे लाई गुमाउनु पर्छ कि भन्ने त्यसका नकारात्मक पक्षहरू पनि होला है। त सकारात्मक पक्ष चाहिँ के भने निजामती प्रशासनमा रक्तस्राव भइराखेको छ, अहिले रगत भइरहेछ, त्यसलाई थुन्न चाहिँ कसरी थुन्ने त भनेर भन्दा थुन्ने उपाय चाहिँ सजिलो उपाय यो कुलिङ अफ पिरियड राख्यो भने यो रक्तस्रावलाई रोक्न सकिन्छ भन्ने हो। अब यो रक्तस्राव स्थायी रूपले रोकिन्छ कि यो चाहिँ क्षणिक मात्रै हो अथवा यसलाई अलिकति अलिकति खोलिदिँदा के हुन्छ भने जस्ता प्रश्नहरू पनि उठ्छन् छन्। ती प्रश्नहरू हामीसँग जीवितै छन्। अब हाम्रा सार्वजनिक पदहरू धेरैजसो लिलामीमा चढे है, मलाई भन्न कुनै सङ्कोच लाग्दैन। जसले हत्याउन सक्यो, जसको शक्ति भयो, जसले रिझाउन सक्यो त्यसले पाउने। यदि ती सार्वजनिक पदहरूमा योग्यताको आधारबाट बाहिर भएका मानिसहरू पनि भएको एउटा सूची बनाएर त्यो योग्य मान्छेहरूलाई चाहिँ हामीले लिने परिपाटी भएको भए निजामती सेवाको मात्रै यत्रो दौडधुप हुँदैन थियो होला। हामीले दौडधुप त आफै सृजना गऱ्यौँ, धेरैजसो पदमा त्यहाँ गएपछि त यो हाम्रै भाग हो भन्ने भयो, हुनु स्वाभाविक पनि हो। तपाईँले जब सबै मान्छेहरूलाई त्यहाँ लगेर राखिदिनु भएको छ र निवृत्त कर्मचारीको क्लब जस्तो भएको छ भने त त्यो क्लबको मेम्बरसिपमा त दाबी त गर्छ नि त, के बिगार्यो त होइन? उसँग अतिरिक्त क्षमता छँदैछ रिझाउने, त्यो प्रयोग गर्छ, जान्छ। अब त त्यसलाई यसले स्वाटै सबै रोक्छ त भनेर भन्दा त्यो स्वाटै सबै रोक्ने पनि होइन, तर यसले मत्थर चाहिँ पार्छ, कुलिङ अफ पिरियडले मत्थर पार्छ र 2 वर्ष उसलाई सेल्फ रिफ्लेक्सनको समय दियो भने त्यो सेल्फ रिफ्लेक्सनको अवधिमा केही परिवर्तनहरू चाहिँ हुनसक्छ। अब क्वेसन के आयो भने किन हाम्रा संस्थाहरू, जुन संस्थाहरू वाचडग इन्स्टिट्युसन्स अथवा इम्बेसीहरू जहाँ निजामती कर्मचारी गए, किन तिनले उपद्रो राम्रो गर्न सकेन, किन तिनीहरूले निष्पक्षता निर्वाह गर्न, किन जनताको आक्रोश त त्यसबाट आएको हो नि त, निष्पक्षता निर्वाह गर्न सकेन र उसले जुन किसिमको डेलिभरी दिनु पर्थ्यो दिन सकेन होइन। यो मान्छेलाई कारवाही गर भन्यो, त्यही मान्छेलाई कारवाही हुने, यसलाई नगर त्यसलाई नहुने भनेको कुरा हामीले अनुमान गरेको कुरा त्यही त्यही हुँदै आयो। त्यही त्यही हुँदै आएपछि ए हो रहेछ त, मलाई थाहा छैन है, तर मान्छेले जे शङ्का गरेको छ त्यही हुँदै आएपछि त ए हो रहेछ भन्ने चाहिँ पर्यो। अब त्यो पर्दाखेरि त्यो पर्नुको कारण चाहिँ के भनेदेखि उसका जति पनि कमजोरीहरू थिए, त्यो त व्यक्ति हो नि, एउटा संस्थामा बस्दा जति पनि कमजोरीहरू थिए ती कमजोरीहरू उसले पोको पारेर लिएर गयो, क्यारिड गर्यो। र उसका कमजोरी सँगसँगै जुन परम्पराबाट ऊ नियुक्त भएको छ त्यो पनि बोकेर गयो। गर्दाखेरि त उसको अनुग्रहित हुनुपर्ने ठाउँ एउटा, है, उसका कमजोरीहरू काममा देखा पर्न थाले, प्रभावकारिता आउन थालेन। अनि जब हाम्रा संस्थाहरू मर्न थाले अथवा कमजोर हुन थाले, जनताले प्रश्न उठाए, यी संस्थाहरू किन यसरी कमजोर भए? अनि निजामती सेवाबाट जानेहरूको कारणले निजामती कर्मचारीहरू बदनाम भए बित्थामा। सम्पूर्ण निजामती कर्मचारीको दोष त होइन नि, ती जानेहरूको पो दोष त हो त। तर बदनाम चाहिँ निजामती सेवै बदनाम भयो कि यिनीहरूले गर्दाखेरि यी संस्थाहरू हुन पनि हो। त्यहाँ गएका निजामती कर्मचारी अख्तियारमा गएको मान्छेलाई अख्तियारले समातेर जेल हाल्यो, हैन? परिस्थिति त हामीले देखिराखेका छ। त्यो यी सबै कुरालाई कुलिङ अफ पिरियडले समेट्छ कि भन्ने लागेको होला। अब विधिकर्ताले पनि कुलिङ अफ पिरियड राख्ने एक वाक्यमा राख्न साथ त्यो पूर्ण हुन्छ कि हुँदैन भन्ने अध्ययन गरे जस्तो देखिँदैन। कुलिङ अफ पिरियड राख्यो 2 वर्ष, तर एकदमै उत्कृष्ट मान्छे छ, त्यसलाई मुलुकले गुमाउनु हुँदैन भने त्यसलाई आउने प्रावधान त राखिदिनु पर्थ्यो होला। तर फेरि के छ भने हाम्रो चाहिँ बानी अलिकति छिद्र दिएपछि प्वाल पारिहाल्छ ठुलो, है, त्यही छिद्रमा टेकेर। अनि अब हिन्दुस्तानमा अथवा युनाइटेड स्टेट्समा एक्जेम्सन वेभरको प्रावधान छ, त्यहाँ एका दुईले 4 वर्ष 5 वर्षसम्म वेभर लिइराखेका छ। त्यो वेभर भनेको त एक्सेप्सन हो नि, अपवाद हो, नियम होइन। तर हामीले यहाँ वेभरलाई राख्यौँ एक्सेप्सनमा भने पनि त्यो रुल हुन्छ सबैले। कोबाट लिने? प्रधानमन्त्रीले नै नियुक्त गर्न खोजिरहेछ त किन नपाउने? यस्ता कुराहरूले गर्दाखेरि यो कुलिङ अफ पिरियडका केही संरचनागत दोष हुँदाहुँदै पनि विधिकर्ताले सोच्यो होला कि यो चाहिँ अहिले ठ्याक्कै राखौँ, ठ्याक्कै बन्द गरौँ, पछि समस्या देखियो भने संशोधन गर्न त सकिन्छ होला भन्ने हिसाबले राखे जस्तो देखिन्छ। अब यो राख्नुहुन्छ कि राख्नु हुँदैन भन्ने पक्षमा धेरै जुनसुकै सुधारमा पनि के देखिन्छ भने सुधार मन पराउने मान्छेहरू धेरै हुन्छन्, धेरै हुन्छन्, तर ती मौन हुन्छन्, एकदम साइलेन्ट। सुधार मन नपराउने मान्छेहरू थोरै हुन्छन्, तिनीहरू भोकल हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सुधारलाई बिगार्नेहरू चाहिँ थोरै हुन्छन्, भोकल पनि हुन्छन्। स्पोइलर्स भन्छ नि, स्पोइलर्स, रिफर्मको स्पोइलर्सहरू। अब हाम्रोमा चाहिँ के देखियो भने यो उपयुक्त थिएन भने म पनि एकछिन, मलाई पनि मेरो ओपिनियन पनि यो चाहिन्छ नै भन्ने पनि छैन, यो उपयुक्त थिएन भने पनि कुन बेला चाहिँ यो उपयुक्त थिएन भन्ने आफ्नो आवाज पुर्याउने हो त? त्यो बेलामा आवाज पुर्याउनु पर्ने, त्यति जाने बुझेको मान्छेहरूले होइन। त्यो ऐनमा छलफल हुँदै बन्दै त्यतिखेर बरु इन्डिभिजुअल त्यो सांसदहरूलाई नमस्ते गरेर हुन्छ कि म तपाईँकै राजनीतिक पक्षको मान्छे हुँ, मलाई मर्का पर्छ भनेर फकाएर हुन्छ कि होइन, खुवाइ प्याइ गरेर हुन्छ, त्यतिखेरै गर्ने हो नि। जब राज्य व्यवस्था समितिले उपसमिति बनायो त्यो बेला पनि गएर त्यहाँ त थोरै थिए, 10-11 जना, त्यसलाई त इन्डिभिजुअली ट्याप गरेर 5 जनाले एकजनाको भागमा 2 जना भनेर भने भए त 10 जनालाई झ्याप्पै पार्न सकिहाल्थे। त्यो नगरेर त्यहाँबाट पास भएपछि प्रधानमन्त्री र त्यो गठबन्धनको अर्को पार्टीको नेताहरूलाई गएर भने, अब उहाँहरूले पनि फोन गरेर भनिदिनु भयो यो चाहिँ ठिक होइन, अब बुझ्नु भएको छ छैन थाहा छैन।
ओहो यत्र यत्र मान्छे आएपछि त यो त ठिकै होइन रहेछ भने जस्तो लाग्यो होला, होइन? त्यसै गरी यो चाहिँ अलमलमा परेको कुरा चाहिँ हामीले आधा बुझेर आधा नबुझेर र हाम्रो व्यक्तिगत स्वार्थको प्राधान्यले गर्दा हामी अलमलमा परेका हौँ है। हामी कसैले पनि भन्न सकिरहेका छैनौँ कुलिङ अफ पिरियड राख्नुपर्छ। यो नेपाली ब्युरोक्रेसी र नेपालको समग्र शासन व्यवस्थाको निम्ति, मैले प्रशासनको निम्ति गरिरहेको छैन, प्रशासनका त दुई चारजना लाभ लिन्छन् होला नि, तर शासन व्यवस्थालाई सञ्चालन गर्ने यसका वाचडग इन्स्टिट्युसन, त्यो महालेखा परीक्षक, त्यो लोकसेवा आयोगको अध्यक्ष, त्यो अमेरिकाको राजदूत, यी सबै कुरा शासन व्यवस्थालाई नै यसले असर पार्ने हुनाले शासन व्यवस्था कस्तो निर्माण गर्ने र कस्तो शासन व्यवस्थाले नेपाली जनतालाई उच्चतम लाभ दिन्छ भन्ने कुरा त प्रधानमन्त्रीलाई अथवा विपक्षी नै सत्ताधारी दलकै नेतालाई त थाहा हुनुपर्ने हो। नभए जाने बित्तिकै फोन उठाएर यो चाहिँ बन्द गरेर भन्दैन थियो होला। जाने बित्तिकै ल नमस्ते गरेर ल यो चाहिँ भएन, हामीलाई त मर्का पर्यो भन्ने बित्तिकै ए कसले गर्यो हँ भनेर त्यो फलाना ल फोन राख ए त्यो रोक रोक भन्दैन थियो होला नि। बुझ्थ्यो होला यो किन भयो, यो प्रक्रियामा किन आयो, यसका पछाडि के छन्, यसको अन्तर्य, त्यो नबुझिकन हामी गयौँ जस्तो देखिन्छ है। त्यसले गर्दाखेरि हामी अप्ठ्यारोमा परेका हौँ। अब सामान्यतया कुलिङ पिरियडको निम्ति चाहिँ तर्क दिने, कुलिङ पिरियडका पक्षधरहरूले तर्क दिने क्षेत्र भनेको चाहिँ यो रणनीतिक सूचनाहरू चाहिँ अवैध तरिकाले प्रवाह नहोस् भन्ने एउटा मुख्य उद्देश्य राखे जस्तो देखिन्छ। त्यो त्यही पदमा बसिरह्यो, अर्को पदमा जाँदा वा निजी क्षेत्रमै पनि जाँदा त्यो रणनीतिक सूचना अथवा मल्टिल्याटरल एजेन्सीमै जाँदाखेरि आफूले काम गरेको बेलाको रणनीतिक सूचनाले प्रभाव नपारोस् भन्ने देखिन्छ। अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अघि भने मैले, स्वार्थको द्वन्द्व नबाजियोस्। अब हाम्रोमा हेर्नुहोस् न, संसदमा सम्पूर्ण समिति छ, नैतिकता र स्वार्थको द्वन्द्वको कमिटी नै छैन। ल हेर्नुहोस्, हाम्रो शिक्षा नीति उमेश श्रेष्ठले बनाउने, हाम्रो ब्याङ्किङ नीति इच्छाराज तामाङ र विनोद चौधरीले बनाउने। किनभने स्वार्थको द्वन्द्वको समिति, अनि उसको इच्छा चाहिँ ती जान्छ, ती गएर त्यही समितिमा बसेर गर्छ। स्वार्थको द्वन्द्व नाप्ने, नैतिकता हेर्ने एथिक्स कमिटी संसारभरि प्रबल कमिटीहरूमा गनिन्छ एथिक्स कमिटी। तर हामीसँग सब अब 15-20वटा समिति छन्, जुन चाहिने चाहिँ छैन। अब त्यसपछि अन्त के देखिन्छ भने नेसनल सिक्युरिटीलाई असर गर्नेछ भने है, रक्षा मन्त्रालयमा काम गर्ने रक्षा सचिव चाहिँ गएर हैन हतियारको कारोबार गर्ने ठाउँमा काम गर्यो भने के होला, हैन? सिक्युरिटीको इन्फर्मेसनका हिसाबले र हाम्रोमा देखिएको चाहिँ प्रबल समस्या चाहिँ त्यो मान्छे अमुक ठाउँमा खाली हुँदैछ भनेर जानुभन्दा अगाडि नै नेगोसिएट गरिराखेका हुन्छ। म यो ठाउँमा गएँ भने तपाईँको यो गरिदिन्छु, तपाईँको लागि यो फाइदा हुन्छ, म यो लिन्छु, प्रि इम्प्लोइमेन्ट नेगोसिएसन भन्छ नि, त्यसले गर्दाखेरि हामीलाई आवश्यक भएको हो है। त्यसो हुँदाखेरि अब यो अनन्तकालसम्म यो थायी रूपमा बस्ने चिज चाहिँ हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, मैले भनिहालेँ नि। अब कति चाहिँ ठिक हो त, फेरि 2 वर्षको राखेको छ। हाम्रो जस्तो देशमा कति चाहिँ ठिक हो? ब्राजिलमा 6 महिना छ है, ब्राजिलमा 6 महिना छ, इटलीमा मैले अघि भने 3 वर्ष, केन्यामा 2 वर्ष छ, बुल्गेरिया, ग्रिस, स्लोभाकिया यिनीहरूमा 1 वर्ष छ, क्रोएसिया चाहिँ 3 नजिकैको यता 2 वर्ष र 1 वर्षको मिलाएछ 1.5 वर्ष राखेको छ। त्यसो भए 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्म छ। अब हामीमा चाहिँ फेरि प्रश्न उठ्छ, अब जो जो जानुभयो उसको निम्ति के अरे कुलिङ पिरियड राख्नु हुँदैन भन्ने मानिसहरू उहाँले चाहिँ 2 वर्ष धेरै भयो त्यसलाई घटाए हुन्छ भन्ने पनि राख्नुभयो त्यो सँगसँगै। त्यसो हुँदाखेरि अब ठिक चाहिँ कति हो त त्यो पनि थाहा छैन। अब मलाई लाग्छ अलि आजित भएर नै होला उसले 2 वर्ष एकैचोटि राखेको, 1 वर्ष राखे भए पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसो हुँदा यो विषय सघन छलफलको विषय बन्नु पर्थ्यो, यो ऐनमा सिफारिस हुनुभन्दा अगाडि बन्न सकेन। तर अहिले पनि हामीले, किनभने त्यो ऐन संसदमा छलफल होला, अहिले पनि हामीले एउटा पोजिसन बनायौँ र त्यो पोजिसन अनुसार चाहिँ आफ्ना विचारहरू सम्प्रेषण गऱ्यौँ भने यसलाई सही निष्कर्षमा पुर्याउन सजिलो हुन्थ्यो जस्तो लाग्छ। ल, धन्यवाद।